सबभन्दा पहिलो कुरा, मान्छे दुखी छ कि त्यो त बुद्धले पनि भन्नुभएको छ। आफ्नो चारवटा आर्य सत्यमा बुद्धले पनि त्यही कुरा भन्नुभएको छ। पहिलो आर्य सत्यमा बुद्धले भन्नुभएको छ संसारमा दुःख छ। एउटा इटर्नल फ्याक्ट जस्तो लाग्छ यो हामीलाई। हो त, कुनै पनि मान्छे भेट्दाखेरि उसको जीवनमा दुःख छैन जस्तो हामीलाई धेरै कमै लाग्छ होला। केही न केही दुःखमा, कष्टमा, सङ्घर्षमा कुनै न कुनै मान्छे हुन्छ। म दुःखबाट परिपूर्ण मुक्त भए भन्ने किसिमको भाइब क्यारी गरेको मान्छे भेटाउन गाह्रै हुन्छ। तपाईँले कति मान्छे त्यस्तो देख्नु भएको छ त्यो भाइब्रेसनको, कि मेरो जीवनमा कुनै पनि दुःख छैन भन्ने किसिमको भाइब क्यारी गरेको, त्यो किसिमको एनर्जी क्यारी गरेको मान्छे कति देख्नु भएको छ तपाईँहरूले? आफ्नै अनुभवमा पनि धेरै रेयरली नै देखिन्छ है। त्यसैले यो फ्याक्टलाई हामीले गलत हो भनेर भन्न गाह्रो हुन्छ। बुद्धले भन्नुभयो संसारमा दुःख छ। फेरि भन्नुभयो कुनै पनि कुरा छ भनेपछि त्यसको कारण त हुन्छ, बिना कारण त केही पनि कुरा हुँदैन। जसरी केही पर मैले माथि आकाशमा धुवाँ उठिरहेको देखेँ, अब त्यसको कारण तलपट्टि कतै न कतै आगो बलेको छ, आगो दन्किएको छ, त्यो आगोको कारणले आकाशमा धुवाँ उठेको छ है। आगो बिना धुवाँ हुन सक्दैन। त्यसै गरी जीवनमा केही पनि कुरा, जसरी जीवनमा दुःख छ, त्यो दुःखको पनि कारण छ। बुद्धले भन्नुभयो दोस्रो आर्य सत्य बुद्धको दुःखको कारण छ। हेर्नु, आगो छ भने आगोलाई निभाउन पनि सकिन्छ। त्यसो भए दुःख छ भनेर जान्यो, रियलाइजेसन गर्यो है, खोजबिन गर्यो के हो कारण। जसरी बुद्धले खोज्नुभयो, आफ्नो जीवन दुःखलाई बुझ्नमा समर्पित गर्नुभयो, लगाउनु भयो। कुनै पनि कुरा खोज्यो भने त्यसको उत्तर पाइन्छ कि यो संसारमा। तपाईँ होल हार्टेडली त्यो कुरामा जानुपर्छ, परिपूर्ण समर्पित भएर कुनै पनि कुरा खोज्नुहुन्छ भनेपछि तपाईँलाई त्यो कुराको उत्तर पाइन्छ। बुद्धले भन्नुभयो जुन दुःख छ त्यसको कारण छ, अनि कारणलाई निवारण गर्न सक्ने उपायहरू पनि छ के, वे आउट छ त्यसबाट। यस्तो होइन कि ओहो दुःख भनेको हाम्रो डेस्टिनी हो, हाम्रो नियति हो, केही गर्नै सकिँदैन, यो त भोग्नै पर्छ, होइन। अँध्यारो छ भनेपछि त्यसलाई मेटाउन सकिन्छ, उज्यालो गर्न सकिन्छ। उज्यालो भयो भने अँध्यारो रहँदैन। त्यसै गरी दुःखलाई मेटाउने पनि उपायहरू छ। त्यही उपाय त बुद्धले खोज्नुभयो नि त। संसारभरिबाट मान्छेहरू आकर्षित भएर बुद्धको शरणमा त्यही भएर त आए। एउटा इनलाइटेन्ड पर्सनको शरणमा त्यही भएर त सबै मान्छेहरू जान्छन् कि हामी त हारिसक्यौँ, थाकिसक्यौँ, हामीलाई लाग्छ यो संसारमा दुःखबाट मुक्त हुन सक्ने उपाय नै छैन। तर बुद्ध जस्तो एउटा इनलाइटेन्ड बिइङले तपाईँलाई के रिमेम्बर गराइदिनुहुन्छ, के रियलाइज गराइदिनुहुन्छ भने दुःखबाट कुनै भविष्यमा होइन कि कल्पनाको कुनै दुनियाँमा होइन, तपाईँ अहिले नै दुःखबाट मुक्त हुन सक्नुहुन्छ, यहीँनिर यही पृथ्वीमा दुःखबाट मुक्त हुन सक्नुहुन्छ भनेर उनले जीवन्त एउटा उदाहरण प्रस्तुत गरिदिन्छन्। मान्छेलाई त्यही भएर ट्रस्ट आउँछ, ए सकिन्छ। आफ्नो अगाडि कुनै लिभिङ इक्जाम्पल देख्यो भने त्यो ट्रस्ट आउँछ। फेरि बुद्धले भन्नुभयो पहिलो आर्य सत्य संसारमा दुःख छ, फ्याक्ट हो यो, इटर्नल फ्याक्ट जस्तो। त्यसपछि दोस्रो दुःखको कारण छ, त्यसको कारण पनि छ, खोजे भने पाइन्छ। हामीलाई दुःखको कारण भेटाउन सकिँदैन जस्तो लाग्छ, तर खोजे भने दुःखको कारण छ, पाइन्छ। अनि तेस्रो आर्य सत्य बुद्धको जुन कारण छ त्यसलाई निवारण गर्न सक्ने उपाय पनि छ, वे आउट पनि छ त्यसबाट। अनि चौथो आर्य सत्य भनेको तपाईँले अब दुःखको कारण कसरी मेटाउने भन्ने उपाय जानिसक्नुभयो, उपाय जान्ने बित्तिकै अब तपाईँ कोही पनि मान्छे आफै चाहेर स्वेच्छाले आफ्नो दुःखमा सफरिङमा बस्न चाहन्छ र उपाय भयो भने त उसले उपाय लगाउँछ। अनि उपाय लगाइसकेपछि के हुन्छ, कुनै मान्छेलाई रोग लागेको छ, उसले औषधि उपचार गर्यो, स्वास्थ्यको बाटोमा गयो भनेपछि त्यो रोग निको हुन्छ। त्यसै गरी दुःखको कारण थाहा पाएर निवारणतिर जानुभयो, त्यो बाटोमा तपाईँ हिँड्नु भएमा दुःख निवारण हुन्छ। त्यसैले बुद्धले भन्नुभयो चौथो आर्य सत्य भनेको एउटा यस्तो पनि स्थिति छ जुन स्थितिमा दुःख रहँदैन के जीवनमा कुनै पनि दुःख रहँदैन, दुःख निरोधको स्थिति पनि छ भन्नुभयो चौथो आर्य सत्य। कस्तो स्ट्रेन्ज कुरा लाग्छ, ओहो यस्तो पनि सम्भव छ र, दुःखबाट मुक्त पनि हुन सकिन्छ, दुःख नभएको स्थिति पनि छ, तर त्यतातिर ध्यान जानु पर्यो। पहिला त यो कुरा बुझ्नु पर्यो कि म जुन स्थितिमा छु त्यो स्थितिमा दुःखमा छु, त्यो बुझेको छ सबै मान्छेले। तर समस्या के छ सबैसँग कि माइन्डमा एउटा प्रोग्रामिङ, उनीहरूको संस्कार कस्तो छ, गहिरो संस्कार, दुःख छ, जीवनमा दुःख हुने नै हो, यो हाम्रो नियति हो, यसलाई भोग्नै पर्छ भनेपछि दुःखलाई तपाईँले एक्सेप्ट गरिदिनु भयो, त्यो पार्ट अफ लाइफ हो भनेर तपाईँले भनिदिनु भयो। अब जुन कुरा तपाईँको पार्ट अफ लाइफ भइहाल्यो त्यसलाई तपाईँ किन चेन्ज गर्नुहुने हो, फेरि यो हटाउनु छ भनेर किन तपाईँलाई त्यो थट आउने हो है? कुनै मान्छेलाई शरीरमा के रोग लागेको छ, उसले भनेको यो रोग भनेको निको नै नहुने रोग हो, यो संसारमा कसैले निको बनाउन सक्दैन यसलाई है, कसैले पनि निको बनाउन सक्दैन। मैले यही रोगसँग बाँच्नुपर्छ जीवन पर्यन्त, जति बाँच्न सकिन्छ, त्यसपछि यही रोगसँग मर्नुपर्छ। उसले आफूले एक्सेप्ट गरिहाल्यो। अरू मान्छेहरूले उसप्रति कस्तो धारणा राखिरहेछन्, तिमी राम्रो हुन्छौ हुँदैनौ कसैले भनिरहेछन्, त्यो फरक पर्दैन। उसले आफूप्रति होइन, रोग छ भने त्यसको कुनै न कुनै कारण छ, त्यसलाई म निवारण गर्छु र स्वास्थ्य भनेको मेरो स्वाभाविक अवस्था हो, त्यसलाई प्राप्त गर्छु भनेर लागेपछि त्यो मान्छेले त्यो स्थितिबाट मुक्ति पाउने सम्भावनाहरू बढेर जान्छ। जब उसले रोगलाई नै एक्सेप्ट गरेर बस्यो, यो मेरो नियति हो, मेरो भाग्य हो भनेर बस्यो, त्यसपछि जो बुद्धको दोस्रो आर्य सत्य छ नि, कारण छ यसको भन्ने उसले थाहा पाएन। फेरि तेस्रो र चौथोमा कसरी जाने? कारण छ भने तपाईँ एक्नोलेजै गर्दै हुनुहुन्न, फेरि तेस्रोमा कसरी जाने? यसको निवारण सल्युसन के हो त? त्यसो भए सल्युसनै खोजेन भने फेरि दुःख निरोधको स्थिति कहाँबाट हुन्छ? त्यो कुराबाट कहाँबाट मुक्ति हुन्छ र? जीवनभरि तपाईँ त्यो कुरालाई, त्यो ब्यागेजलाई बोकेर हिँड्नुहुन्छ।